काठमाडौँको भिडभाड र कोलाहलबाट टाढा शान्त र हरियालीले भरिएको पवित्र स्थल, जहाँ पुग्दा मन आफै शान्त हुन्छ। आज म यहाँ तपाईहरुलाई लिएर जाँदैछु इछाङ्गुनारायण मन्दिर।
हेलो, वाट्सअप गाइस, नमस्ते, welcome back to new vlog. जिन्दगीमा मरिलानु के छ, घुम्नुपर्छ, खानुपर्छ, डुल्नुपर्छ, पिउनुपर्छ, यस मोज गर्नुपर्छ। सो अहिले चाहिँ म यहाँसम्म चाहिँ पठाउमा आएँ होइन, यहाँसम्म पठाउमा आएँ। यहाँबाट चाहिँ म हिँड्दैछु। कहाँ जान्छु भन्दा चाहिँ म इछाङ्गुनारायण टेम्पल घुम्नको लागि गइरहेको छु। त्यो चाहिँ हिँडौँ न त, खासै टाढो रहेनछ यहाँबाट, 1.7 किलोमिटर कति देखाइरहेको थियो। सो यसो म्याप हेर्दै, नयाँ मान्छे होइन, नयाँ ठाउँमा थाहा छैन, त्यही पनि अब म बसेको लोकेसनबाट धेरै टाढो यहाँ पठाउमा आएको छु होइन। सो यहाँबाट चाहिँ म हिँड्दै जाँदै एउटा सानो बाटो छ भने चाहिँ। सो इछाङ्गुनारायण टेम्पल कस्तो छ, के छ त्यो बारेमा तपाईँहरूलाई म यहाँको लोकेसनको बारेमा, इछाङ्गु नारायणको मन्दिरको बारेमा केही देखाउँ भनेर चाहिँ म अगाडि बढिरहेको छु। सो तपाईँहरूलाई देखाउनु प्लस म आफै घुम्नको लागि पनि कति देखाउँछ म्यापले, बाटो त यही हो। सो यहाँबाट सिधै हामी अगाडि लागिरहेछौँ। अब 900 850 मिटर छ यहाँबाट। जाँदाखेरि यहाँ एउटा स्तूपा रहेछ, स्तूपै भनौँ न, मन्दिर रहेछ। अब के कुन मन्दिर हो भन्ने कुरा यहाँ बाहिर बोर्डमा केही पनि लेखेको छैन। यसो बच्चाहरू एक्सर्साइज गर्नेहरू बनाएर चाहिँ भत्किएको रहेछ। काठमाडौँ सहर मन्दिर मन्दिरले नै भरिएको सहर भन्ने कुरो चाहिँ एउटा भनाइ छ, तपाईँहरूलाई थाहै छ होला। र जतै हेऱ्यो भने मन्दिरै छ। काठमाडौँ यो भ्यालीको जुनै पनि कुनामा गयो भने मन्दिरै भेटिन्छ। तीमध्येमा चाहिँ यो इछाङ्गुनारायण मन्दिरमा चाहिँ म यसो घुम्न, दर्शन गर्न घुम्नको लागि म गइरहेको छु। मन्दिर नयाँ मन्दिर बन्दै रहेछ, चाइनिज इँटा, के भन्नु, चाइनिज इँटा भन्नु र काठमाडौँ इँटा भन्नु। सो नयाँ मन्दिर बन्दै रहेछ यो पाखामा चाहिँ। अगाडि बढ्दैछु। पुरानो घरहरू पनि छ एक दुईवटा। यो ठाउँमा चाहिँ बेसी जस्तो गाउँ खेती हुन्थ्यो अरे पहिले होइन, अहिले चाहिँ घरै घर भएको कारणले गर्दा खासै गाउँ खेती हुन्न। यहाँ पछाडि ट्रकमा तपाईँको गाउँ लोडिङ गर्दैछन् होइन। अलिकति यो रहेको जग्गाहरूमा चाहिँ उमारेको होला। पहिले चाहिँ यहाँ धेरै जस्तो गाउँ फलाउँथे भन्ने कुरो छ। अहिले चाहिँ अब घरै घरले जग्गाहरू ओगटिसकेपछि अब कहाँ के फलाउने के रोप्ने होइन, त्यस्तो छ साथीहरू। सो अब चाहिँ आइपुग्न लागिसक्यो। 130 मिटर डिस्टेन्स देखाइरहेको छ यहाँबाट। भने 130 भनेपछि चाहिँ नजिकै भनौँ न एउटा कुरो। हुन त अब उकालो नै चढिरहेको छु, एकदम उकालो नै, त्यो कारणले गर्दा 110 मिटर पार गरिसकेको छ, 120 मिटर अब बाँकी छ। फाइनल्ली इछाङ्गुनारायण मन्दिर आइसकेको अवस्था, ठक्क आइपुग्यो। सो इछाङ्गुनारायण।
यो मन्दिर काठमाडौँको उत्तर पश्चिम भागमा हरियाली जङ्गलको बीचमा अवस्थित छ। स्वयम्भूनाथ नजिकै रहेको यो स्थान प्रकृति र आध्यात्मिकको सुन्दर सङ्गम हो। यो मन्दिर भगवान लर्ड विष्णुलाई समर्पित छ, जसलाई नारायण पनि भनिन्छ। स्थानीय विश्वास अनुसार यहाँ दर्शन गर्दा मनोकामना पुर्याउने मान्यता छ। यो मन्दिरको एक पाटा हरियाली जङ्गल र उच्च डाँडा छ भने अरू तीन पाटा घरले भरिएका छ। यहाँ आएपछि तपाईलाई साँच्चैकै एउटा छुट्टै शान्ति महसुस हुन्छ। सहरको भिडभाडबाट टाढा यो ठाउँ ध्यान र मनलाई रिल्याक्स गर्नका लागि एकदमै उपयुक्त छ। यहाँ पुग्ने बाटो पनि उत्तिकै रमाइलो छ। बिहान पख जाँदाखेरि साइक्लिङ गरेर उकालोबाट ओह्रालोतिर झर्दै गरेको मनगई मानिसहरू तपाईले देख्न सक्नुहुनेछ। सानो उकालो, घरै घरले भरिएको बाटो, बिस्तारै खुल्दै जाने सुन्दर दृश्यहरू यात्रा आफैमा एक अनुभव जस्तो लाग्छ। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र शान्त प्रकृति तथा धार्मिक स्थान खोज्दै हुनुहुन्छ भने इछाङ्गुनारायण मन्दिर एकदमै रमाइलो विकल्प हो।
यो मन्दिरकै पछाडिपट्टि चाहिँ यहाँ चाहिँ फुलको खेती गरेको रहेछ यहाँनिर ड्याममा। यहाँनिर चाहिँ पोल्ट्री फार्म होला सायद, मलाई त्यस्तो लागेको छ, पोल्ट्री फार्म जस्तो लागेको छ। यहाँ चाहिँ त्यो बोरा भुसको बोराहरू दिएको छ, हर्टिकल्चर छ। फुलबारी ड्याममा यहाँ फुलको खेती गरिएको रहेछ। सो यहाँ माथि चाहिँ जङ्गल छ है, यहाँ माथि पनि गुम्बा छ। यता व्हाइट गुम्बा र रेड गुम्बा छ भन्ने सुनेको थिएँ, यो व्हाइट गुम्बा होला, यता पर कहाँ रेड गुम्बा छ। निकै ठुलो हाइटमा छ साथीहरू, त्यहाँ चाहिँ जाने चेष्टा गरिनँ मैले, आज म गलिसकेको छु। कुनै दिन त्यस्तै अवसर मिलेछ भने म तपाईँहरूलाई त्यहाँ पनि गएर त्यहाँको दृश्य पनि अवश्य देखाउनेछु होइन। समय मिलेछ भने फेरि धेरै टाढाबाट आउनुपर्छ पठाउमा, अन्त अब बाइक पनि ल्याउने कुरो छ, बाइक ल्याएपछि झन् सजिलो हुन्छ होला मलाई। बाइक ल्यायो भने माथिसम्म जान सकिन्छ होला, एक्लै भए पनि गइन्छ भनौँ न, गइन्छ होला। गइएछ भने तपाईँलाई म अवश्य नै देखाउनेछु। व्हाइट गुम्बा प्लस रेड गुम्बा बाटो यहीबाट पनि जान सक्छ भन्ने मैले सुनेको थिएँ, तर गएपछि मात्रै थाहा हुन्छ होइन। सो यहाँबाट चाहिँ प्रष्ट देखिने रहेछ व्हाइट गुम्बा। व्हाइट गुम्बा त्यहाँनिर पऱ्यो भने रेड गुम्बा यहाँ कहाँनिर पर्छ? रेड गुम्बा यता कता छ है साथीहरू? व्हाइट गुम्बा चाहिँ यहाँबाट अलिक प्रष्ट देखिँदो रहेछ। सो यो चाहिँ इछाङ्गुनारायण मन्दिर हो साथीहरू, तपाईँहरूलाई जुन दृश्य मैले देखाइरहेको छु इछाङ्गुनारायण मन्दिर यो चाहिँ। साथीहरू मैले चाहिँ इछाङ्गुनारायण मन्दिरमा चाहिँ दर्शन गरेर म निस्केँ होइन। सो त्यहाँबाट चाहिँ प्रवेश गरिन्छ भने यहाँनिर मेन मूलद्वार छ, यहाँनिर मेन ढोक गेट होइन। सो आज चाहिँ मैले दर्शन गरिवरी बिहानै आएर दर्शन गरिवरी हिँडेँ। सो तपाईँहरूलाई इछाङ्गु नारायणको टेम्पल के कस्तो लाग्यो, यहाँको मन्दिर होइन, धर्मावलम्बीहरू धेरैजना आउनुभएको छ दर्शन गर्नको लागि। सो आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thanks for watching, bye bye. Don't forget to like and share. Thank you.